Good morning. कहाँ पुग्यौँ हामी भन? हामी कहाँ पुग्यौँ? हरायो तिमीहरू, कहाँ पुग्यौँ? छिटो फास्ट भन।
सर, हामी फ्याक्टर एफेक्टिङमा यता मिक्स गर्दै थियौँ, velocity of sound in mix sir.
ए भयो ल। ए त्यस भए त अनि स्टेसनरी वेभ भयो कि भएन?
छैन सर, त्यही फ्याक्टर एफेक्टिभमा velocity of sound in mixture गरेर छोडेको थियौँ।
ए ल ठिक छ, भेलोसिटी अफ साउन्ड त त्यति नै जान भइहाल्यो। अब हामी लाग्नुपर्ने छ भाइ बहिनीहरू। अब यसमा यस्तो छ क्या, त्यो त्यति नै जान्ने फ्याक्टर्स एफेक्टिङ मिक्सचरको कुरा आइसक्यो पुरै,
सर, मिक्सचरको गामासम्म गरेको
Velocity of sound in mixture of ग्यासमा भल्युम बाई पार्ट भयो, number of moles by part भयो, सिपी सिभी भयो, गामा मिक्स भयो, त्यति मात्र।
त्यो रिलेटेड क्वेसनहरू
क्वेसन भएको छैन सर।
क्वेसन भएको छैन।
क्वेसन गराएको छैनौ। ल त ल, त्यसो भए अब यस्तो नि भएर मैले भोल्युम बाई पार्ट्स अनि number of moles by पार्ट्समा त तिमीहरूलाई सिकाइसकेँ, यसमा गर्न सक्छौ है, सक्छौ नि?
Yes sir.
अब त्यस जस्तै तिमीहरूलाई गामा मिक्सचर पनि निकाल्ने आइडिया मैले त्यहाँ भनिसकेँ, तर फेरि कहिलेकाहीँ के बुझ भन्दा सेम टाइपको गामा मिक्सचरमा मैले के भनेको थिएँ भन्दा N1 plus N2 upon gamma mixture minus 1 equals to N1 by gamma 1 minus 1 plus N2 by gamma 2 minus 1। यदि सेम काइन्डका ग्यास छन्, सेम काइन्डका ग्यास छन् मतलब mono mono di di tri tri टाइपका छन् भने, एकै सेकेन्ड ल भाइ यसमा हेर है त, पहिला यो सेम काइन्डको ग्यास अफ सेम टाइपका छन् भने इफ त यसरी बुझ क्या, if the gases are of same type, gases, if the gases of same kind मतलब सेम टाइप, सेम काइन्डका छन् भने इन्डिभिजुअलको गामा जति gamma 1 equals to gamma 2 equals to gamma mixture, इन्डिभिजुअलको gamma जति छ मिक्सचरको पनि त्यति नै भनेको बुझ्यौ मैले यहाँ के भने? जस्तै सेम काइन्ड मतलब डाइटमिक छ अरे, गामा N2 को जति आउँछ गामा S2 र गामा N2 त बराबरै हो नि त होइन? अनि जतिसुकै मोल होस् फरक होस् सेम होस् के, यी दुईटाको मिक्सचरको गामा पनि त्यही नै हुन्छ भनेको मैले कुरो बुझौ?
Yes sir, बुझ्यौँ सर।
जस्तै यस्तो भयो के N1 मोललाई गामा 1 गामा 2 गर्दा जस्तै N1 mole of hydrogen र हाइड्रोजनलाई H हाइड्रोजनको लागि gamma 1 1 plus 2 by या 5 7/5 ल H2, अनि गामा N2 पनि त 7/5 नै हो नि होइन? हो ल, hydrogen N1 mole N2 mole छ भने अब मिक्सचरको के आउँछ हेर नि, यहीँबाट गरेर N1 plus N2 upon Gamma mixture minus 1 equals to N1 by अब gamma 1 equals to gamma 2 त हो नि दुइटैको, gamma minus 1 plus N2 by gamma minus 1 लेख्न पाइयो। N1 plus N2 gamma mixture minus 1 अनि gamma 1 minus 1 N1 plus N2 गर्दाखेरि gamma mixture equals to gamma लेख्न पाइयो कि पाइएन?
पाइयो सर,
पाइन्छ।
पाइन्छ सर।
ल, इन्डिभिजुअलको गामा जति छ मिक्सचरको पनि गामा त्यति नै हुन्छ क्या। सेम काइन्डका ग्यास भयो भने, उस्तै टाइपका भयो भने। ल एउटा क्वेसन नै डिल गर नि त, कसरी दिन्छ भन्दा यसमा velocity of sound in H2 gas at NTP, gas at NTP is 1250 meter per second. What is the velocity of sound? Velocity of sound in the mixture of in the mixture of H2NO2 H2NO2 4:1 parts by volume, 4:1 parts by volume भनिदियो अरे। ल नि त ट्राई गर के होला अब यसमा। ल यसको गर, म सिकाउँ कि तिमीहरू गर्दैछौ? ल हेर नि त, यस्तो छ हेर, H2 र O2 भनेको छ हैन, H2 O2, H2 को V1 कति? 4:1 V भयो, O2 V2 कति? 1, अनि M1 कति? यसको मास 2 ग्राम, M2 कति? 32 ग्राम। पहिले मास अफ मिक्सचर निकालौँ क्या। मास अफ मिक्सचर के हुन्छ अरे भाइ बहिनीहरू? M1 V1 plus M2 V2 upon V1 plus V2। M1 V1 कति? 2 into 4 plus 1 into 32 upon 1 plus 4 गर्दा कति आयो भाइ बहिनी? 8 आयो। यो क्लियर? ल अब यति गरेपछि त कुरै सकियो नि। अनि भेलोसिटी त तिमीलाई थाहा छँदैछ हेर, गामा आरटी बाई एम हो, टेम्परेचर कन्स्टेन्ट हो, आर कन्स्टेन्ट। गामा के त? गामाको कुरा के रह्यो भन? गामा
गामा नि कन्स्टेन्ट हो सर यसमा।
हो H2 छ, अर्को H2O2 छ, भनेपछि त गामा पनि कन्स्टेन्ट। त्यसै velocity in mixture upon velocity only in H2 equals to mass of H2 upon mass of mixture लेख्न पाइयो। यो पाइन्छ?
यस सर, पाइन्छ।
अब भी मिक्सचर इक्वल्स टु अब के आएर त VH2 2 upon 8 भएन? अनि VH2 त कति 1250 दिएकै छ, भनेपछि 1250 बाई 2 भयो, भनेपछि 625 मिटर पर सेकेन्ड। क्लियर सक्छौ भाइ बहिनीहरू?
यस सर, सकिन्छ।
यसरी सक्नु पर्यो नि, नसकेर भयो।
नसक्न पाइयो र? What is the ratio? ल यो गर त, what is the ratio of velocity of sound in nitrogen and helium gas? Try गर्छौ? N2 र हेलियम ग्यासमा साउन्डको भेलोसिटी निकाल्नु पर्यो। ल सिका होइन, सुन अब यस्तो छ है, velocity of sound in N2 and He, velocity in N2 अनि भेलोसिटी इन हेलियम। अब तिमीहरूले मासलाई मात्र कन्सिडर गर्न सक्छौ है। अब यहाँ के हुन्छ त, गामा पनि जानु पर्यो भनेपछि त के हुने भयो ल भन त, velocity equals to gamma RT by M हो, होइन भाइ बहिनीहरू हो।
Yes sir.
त्यसपछि त गामा N2 upon, किन अब एउटै टाइपको भएको भए पो त्यहाँ काटिन्थ्यो र गामा नलिने, यहाँ त एउटा डाइटोमिक छ अर्को मोनोएटोमिक छ, into M H upon M N2, यति गरेको बुझौ।
Yes sir.
अनि gamma
Yes sir.
Yes sir.
N2 कति आउँछ, गामा N2 कति आउँछ अरे, 1 plus 2 by 5, 7 by 5।
5 by 3. 7 by
Gamma H कति, 2 by 3।
Asmina Adhikari बन्द गर के म्युट गर न।
के गरेको छ उसले? ल अब हेर है त, यो गरेपछि gamma N2 7 by 5, gamma H 5 by 3 into mass of helium 4, nitrogen 28। यो हुन्छ भाइ बहिनीहरू। यो भयो भने अनि यो 7 बाई 7 ले यो 7 फाल्यो हो, 3 बाई कति 25, root 3 by 5 is to 1 हुने भयो। क्लियर भयो भने सक्छौ? सकिन्छ नि अब।
Yes sir.
अब भेलोसिटी अफ मेकानिकल वेभमा त योभन्दा बढी जान्नुपर्ने केही पनि छैन। अब तिमीहरू लाग्नु पर्यो wave in pipe and string र स्टेसनरी वेभ। अब यहीँबाट पहिला बुझ्नु पर्यो wave in pipe and string.
Sir, यो √3 is to 5 हुन्छ कि √3 by 5 is to 1?
Root 3 by के भन्यो रे?
√3 is to 5 हुन्छ कि √3 by 5 is to 1?
है अब अप्सन हेरेर गर्ने त्यसलाई है, एउटै हेर्न त्यो यो भनेको wave in pipe and स्ट्रिङको केसलाई अब यसरी बुझौँ त। अब यहाँ के गर्नु पर्यो भन्दा वेभ इन पाइप एन्ड स्ट्रिङमा waves in pipe and string, pipe and स्ट्रिङलाई यस्तो भइदियो।
पहिला तिमीहरूलाई यसमा स्टेसनरी वेभबाट बुझाउँ र त्यसपछि यसमा जाउँला है त। स्टेसनरी वेभ अनि वेभ रिफ्लेक्सन फ्रम यसमा रिफ्लेक्सन अफ the wave, त्यसपछि बल्ल यहाँ सुपरपोज हुने कुरा त्यो जाउँ। रिफ्लेक्सन अफ वेभ, रिफ्लेक्सनमा स्पिड के हुन्छ? Constant, frequency constant, wavelength constant.
Sir, लाइटको फ्रिक्वेन्सी इन्टेन्सिटीमा फरक पर्छ र?
पर्दैन। इन्टेन्सिटी एन्ड एम्प्लिच्युड के होला? रिफ्लेक्टेड वेभको इन्टेन्सिटी एम्प्लिच्युड सेम रहन्छ कि डिक्रिज हुन्छ?
डिक्रिज हुन्छ।
डिक्रिजेस। अनि वेभ रिफ्लेक्सन पनि दुईटा छन् भाइ बहिनीहरू, एउटा रियररबाट रिफ्लेक्सन छ कि अर्को डेन्सरबाट रिफ्लेक्सन छ भन्ने कुरा छ र। Reflection from rarer, reflection from, जस्तै reflection from rarer, from rarer अनि रिफ्लेक्सन फ्रम डेन्सर। अब रियररबाट रिफ्लेक्सन भयो कि डेन्सरबाट रिफ्लेक्सन भयो भन्ने कुरा अलिक डिटरमाइन गर्छ। जस्तै रियररको केसलाई तिमीले यसरी भन्न सक्छौ, ओपन पाइप। इक्जाम्पल के? Open pipe. अनि डेन्सरबाट रिफ्लेक्सनको केसलाई क्लोज्ड पाइप। रियररबाट हुने रिफ्लेक्सनलाई हामी ओपन पाइपमा डिस्कस गरौँ, ओपन पाइप। डेन्सरबाट हुने रिफ्लेक्सनलाई क्लोज्ड पाइप। अब सुन है त, ओपन पाइप र क्लोज पाइपमा, क्लोज पाइपमा त जहिले पनि डेन्सरबाट रिफ्लेक्सन हुँदा जहाँबाट रिफ्लेक्ट भयो फिक्स्ड एन्डमा के भन्छ? फिक्स्ड एन्डमा,
Antinode.
Fixed एन्डमा के हुन्छ? नोड कि anti node?
Node.
Node. Free एन्डमा
Antinode.
Anti node. किन भन्ने कुरा छ हेर, नोड र एन्टी नोड
सर, यो फिक्स्ड एन्ड भनेको,
के अरे?
यो फिक्स्ड एन्ड भनेको?
अनि यो फिक्स्ड भएन त्यहाँ जस्तै तिमीले डोरी बाँधेर यहाँबाट तिमीले यसैलाई यसलाई यहाँ फिक्स बाँधिदिएको राख्थ्यौ भने यो फिक्स्ड एन्ड भयो। अनि यो के भयो? यो फ्री एन्ड भयो हो। त्यस्तै क्लोज अर्गान पाइपको लागि पनि यो फिक्स्ड भयो अनि यताको फ्री एन्ड भयो।
Yes sir.
ल, एयर भाइब्रेट हुनलाई पहिला अब तिमीहरूले इन्सिडेन्ट वेभ र रिफ्लेक्टेड वेभको इक्वेसन भन्नुभन्दा पहिला यो जान त। जब क्लोज अर्गान पाइपमा त तिमीलाई समस्या थिएन, वेभ यसरी गयो, ढ्याङ्ग गयो, यहाँ पुग्यो, यहाँ ठोकियो, ठोकिएपछि फर्क्यो, रिफ्लेक्सन भएर यसरी आयो, यसरी स्टेसनरी वेभ बन्यो भन्न सजिलो छ हो। यो गाह्रो छ र? त्यहाँबाट त फिक्स थियो, जान पाएन, फर्क्यो, फर्किँदा त्यहाँ नोड अनि यता एन्टिनोड, यो नोड भयो फिक्स्ड एन्डमा, एन्टिनोड भयो अनि सुपरपोजा नोड एन्टिनोड यसरी बन्दै गयो भन्न सजिलो थियो। तर अब यहाँ पनि त तिमीहरूले यस्तो पढायो हो नि त होइन? यहाँ पनि त एन्टिनोड बन्यो, नोड बन्यो, एन्टिनोड कसरी बन्यो भन्दा यो यता जाँदै थियो यो वेभ, अनि यो रिफ्लेक्सन पछि यता आउँदाखेरि दुईटा सुपर इम्पोज भएर स्टेसन वेभ बन्यो भन्यौँ। अनि यहाँबाट कसरी रिफ्लेक्सन भयो क्या, यहाँ कसरी रिफ्लेक्सन भयो कुरो त्यो छ नि त, कसरी रिफ्लेक्सन भयो भाइ बहिनी, कसरी भयो ल भन त।
ओपन एन्डमा रिफ्लेक्सन कसरी भयो? अब बुझ्नुपर्ने पोइन्ट यही त हो नि। साउन्ड भनेको कम्प्रेसन रेयरफ्र्याक्सन कम्प्रेसन रेयरफ्र्याक्सनहरू हुँदै जान्छ हो।
Yes sir.
हो, अब त्यो हो भने अब यो फ्री एन्डमा पुग्दा ल मान यस्तो यहाँ योभन्दा बाहिरको के छ एटमोस्फियर छ नि हैन?
हजुर सर।
एटमोस्फेरिक प्रेसर पी मानौ, एटमोस्फेरिक प्रेसर पी, अनि साउन्ड एयर थ्रु जाँदै गर्दा के के हुन्छन्? Compression, rarefaction, compression, rarefaction, यसरी बन्दै जाने होइन त? हो।
Yes sir.
अनि प्रेसर सेम रहन्छ कि प्रेसरमा भेरिएसन आउँछ?
भेरिएसन आउँछ।
हो, भनेपछि एटमोस्फेरिक प्रेसर पी थियो भने अनि त्यो डेल पी प्रेसरमा भेरिएसन आउला मान, अनि त्यो प्रेसर कम्प्रेसनमा के होला?
भेरिएसन आउँछ सर।
कम्प्रेसनमा
कम्प्रेसनमा बढी होला।
पी प्लस डेल पी हुनु पर्यो होइन?
Yes sir.
अनि रेयरफ्र्याक्सनमा
P minus del P.
यति बुझौ। मान यो ओपन एन्डमा ट्याक्कै कम्प्रेसन पुग्यो अरे अथवा रेयरफ्र्याक्सन पुग्न सक्छ।
हजुर सर।
ल मान मैले अहिले कम्प्रेसन पुग्यो भन्दै साउन्ड अगाडि जाँदै जाँदा साउन्डले बनाउने कम्प्रेसन पार्ट यहाँ पुग्यो, त्यसो त्यसको प्रेसर के छ?
बढी छ, पी प्लस डेल्टा पी छ।
अनि एटमोस्फेरिक प्रेसर के छ त? त्योभन्दा बाहिरको ट्युबभन्दा बाहिरको एयरको प्रेसर पी छ होइन?
पी छ।
कुनले जित्यो? कम्प्रेसनले जित्यो कि एटमोस्फेरिक प्रेसरले जित्यो?
कम्प्रेसनले जित्यो।
धकेलिदिने भयो एयरलाई होइन? हो,
हजुर सर।
धकेलेर पनि त कम्प्रेसन त पुरा गर्न पायो कि कम्प्रेसन फर्कियो त्यहीँबाट?
कम्प्रेसनलाई एटमोस्फेरिक प्रेसरले खान्छ।
कम्प्रेसनले पी प्लस डेल पी धेरै भयो कि पी धेरै भयो यति भन त?
P plus del P.
P plus del P.
अनि धेरै प्रेसरले त थोरै प्रेसरलाई धकेलिदियो नि त, एयर पनि त इलास्टिक मिडियम हो। भनेपछि यहाँ कम्प्रेसन त बिचमै फर्किनु पर्यो कि पुरा कम्प्रेसन बन्न पायो?
फर्किनु पर्यो आधी।
बिचमै फर्किनु।
फेरि फर्किनु पर्यो भन्छ। तिमीले अर्कोलाई जित्यो भने त उसलाई लडाएर अगाडि बढेनौ तिमी।
ए हो सर, हो।
ल, अनि कम्प्रेसन भइराख्ने हो कि त्यो लगत्तै फेरि रेयरफ्र्याक्सन आउँछ?
रेयरफ्र्याक्सन आउँछ।
रेयरफ्र्याक्सन आउनेमा पी प्लस डेल पी कि P minus del P?
P minus del P.
अब कसले जित्यो?
अब एटमोस्फियरले जित्यो।
त्यसमा एयरलाई धकेल्ने भयो कि एयरले रेयरफ्र्याक्सनलाई फर्काइदिने भयो?
फर्काइदिने भयो।
यसरी गएको वेभ अब कम्प्रेसनले धकेल त फेरि रिफ्लेक्सन पछि आएन त?
आयो सर।
यसरी हो भाइ बहिनीहरू, प्रेसर डिफरेन्सले गर्दा त्यहाँ ओपन अर्गन पाइपमा रिफ्लेक्सन हुने कुरा बुझौ। अथवा ठ्याक्कै त्यहाँ कम्प्रेसनै पुग्नुपर्छ भन्ने छैन।
Yes sir, बुझ्यो।
ल त्यहाँ रेयरफ्र्याक्सन पुग्यो भने कम्प्रेसन सकिने बित्तिकै रेयरफ्र्याक्सन स्टेप यहाँ आउँथ्यो भने रेयरफ्र्याक्सन अगाडि गएर बन्नु पर्यो कि फर्केर बन्ने भयो? फर्केर यता ब्याकतिर जाने भयो। अब
के सर, फेरि क्वेसन भन्नु।
मान यहाँ रेयरफ्र्याक्सन पुगेको थियो, कम्प्रेसन सकिएर रेयरफ्र्याक्सन बन्ने स्टेप सुरु थियो भने त्यति बेला रेयरफ्र्याक्सन अगाडि नै बढेर बढ्ने भयो कि फर्किने भयो?
त्यहीँबाट फर्किने भयो।
त्यहीँबाट फर्किने भयो। भनेपछि कम्प्रेसन रेयरफ्र्याक्सन भएर फर्किनु, कम्प्रेसन सकिएपछि रेयरफ्र्याक्सन ब्याक अथवा rarefaction compression, phase change भयो कि भएन? फेज चेन्ज भएन। किन? कम्प्रेसनले आफ्नो फेज पुरा गर्न पायो।
यस सर, पायो।
अनि रेयरफ्र्याक्सन त स्टार्ट हुने बित्तिकै ब्याक भयो कि भएन?
भयो।
त्यसपछि यदि रियरर मिडियमबाट वेभ रिफ्लेक्सन छ भने फेज चेन्ज हुन्छ कि no phase change?
No phase change.
तर डेन्सरबाट रिफ्लेक्सन भए पनि के होला?
के भन्नु?
मान तिमी यो कुनै वाल छ, तिमी यसरी जाँदैछौ, तिम्रो यो कुन हात? यो कुन हात? दाहिने हात कि देब्रे हात भनेको क्या?
राइट।
दाहिने कि देब्रे?
सर, कुन हात डिनोट त गर्नु, दुवै हात देखाएर।
छोडिदेऊ, राइट ह्यान्ड हो भनेर बुझ न, यो लेफ्ट ह्यान्ड हो।
ल सर।
टक्क यसरी गइराखेका छौ नि, कुन हातलाई अगाडि पारेर गइराखेका छौ?
राइट।
राइट। जब वालमा ठोकियो, ठोकिएपछि त तिमी फर्किनु पर्यो नि होइन?
यस सर, फर्किनु।
अनि फर्किँदा तिम्रो कुन हात अगाडि पर्छ ल भन? यो पुरै घुमेर फर्किन्छौ कि डाङ्ग ठोकियो अनि फर्किन्छौ?
पुरै घुमेर फर्किनु।
ए बा, अनि त्यहाँ ठोकिएपछि घुम्न लाग्छौ एक फन्का।
सर ठोकिएर।
सुन,
ए बुझेँ सर, बुझेँ, तपाईँले भनेको कुरा बुझेँ।
यस्तो भयो, यसरी गयो, जब वाल डाङ्ग ठोकियो यसरी गइरहेको छौ है, राइट ह्यान्ड अगाडि पारेर यसरी गइरहेको थियो, वालमा ठोकिएपछि अनि यसरी घुमेर फर्किने हो कि अनि यता फर्किन थाल्यो फेरि? अघि यसरी गएको थियो, अब यता ब्याक भयो होइन हो?
Yes sir.
भनेपछि त अब तिमी फर्किँदा के भयो भन? अब यहाँबाट पहिला जाँदा दाहिने हात अगाडि थियो भने फर्किँदा कुन हात अगाडि, यति मलाई भन्देऊ।
लेफ्ट।
लेफ्ट ह्यान्ड अगाडि, ओके छ?
ओके छ।
जाँदा राइट ह्यान्ड अगाडि भएको, फर्किँदा लेफ्ट ह्यान्ड अगाडि, क्लियर छौ नि?
हजुर सर।
अघि कुनले लिड गरेको थियो अघि?
अघि राइटले।
अब कुनले लिड गर्यो?
कुनैले लिड। लेफ्ट।
सेम रहेको उल्टो भयो,
उल्टो भयो।
ठ्याक्कै 180 डिग्रीले चेन्ज भएन त?
भयो।
राइट लेफ्ट ठ्याक्कै जाँदा राइट अगाडि लेफ्ट पछाडि, तर फर्किँदा लेफ्ट अगाडि राइट पछाडि भनेपछि त फेज चेन्ज कति भयो त? Phase change takes place by pi. Clear? Phase change takes place by pi. Clear छौ?
Yes sir.
ल यति जान्यो भने रेयररबाट रिफ्लेक्सन हुँदा नो फेज चेन्ज, डेन्सरबाट reflection हुँदा
No by pi.
रेयरवाला फेरि भन्नु नि।
रेयररमा त के भयो बाबु, कम्प्रेसन पुरा भएको थियो अथवा कम्प्रेसन कम्प्लिट भएर जान पायो, अथवा रेयरफ्र्याक्सन जता थियो त्यतैतिर जान पायो कि रेयरफ्र्याक्सनले पनि फेज पुरा गर्न पायो, बिचमै काटिएर फर्किनु पर्छ त। अब सुन, इन्सिडेन्ट वेभको इक्वेसन लिएँ मैले, सपोज इन्सिडेन्ट वेभ अगाडि बढ्ने वेभ, इन्सिडेन्ट वेभको equation y equals to A sine omega t minus kx। यो कता जाँदैछ? पोजिटिभ एक्स डिरेक्सन कि नेगेटिभ? एलोङ कता हो यो?
पोजिटिभ।
Along positive x direction हो। यो बुझौ। रिफ्लेक्टेड वेभको इक्वेसन बनाऊ न त। Reflected wave y equals to y dash equals to A sine omega t minus कि प्लस ल भन। अब जाँदाखेरि पोजिटिभ एक्स डिरेक्सन थियो भने फर्किँदा कता आउनु पर्यो?
प्लस हुन्छ सर। नेगेटिभमा आउनु पऱ्यो।
नेगेटिभ, डिरेक्सन चेन्ज, माइनस कि प्लस?
यसमा प्लस हुन्छ सर।
प्लस केएक्स। अनि रियररबाट रिफ्लेक्सन कि डेन्सर?
डेन्सर।
रियररबाट हो भने फेज एडिसनल फेज चेन्ज हुन्छ।
हुँदैन।
हो, यो चाहिँ रिफ्लेक्सन फ्रम कहाँबाट भएको भयो? यो रिफ्लेक्सन फ्रम
डेन्सर।
फेरि पिट्छु क्या तिमीलाई, एडिसनल फेज चेन्ज भएन भनेपछि त रियररबाट भएन त।
प्लस त्यो डिरेक्सनले गर्दा लेखेको प्लस
फेज चेन्ज AF sir, त फेज चेन्ज भनेको तपाईँ त 180 डिग्री रोटेट भरे होइन?
हो। अनि त्यहाँ प्लस 180 लेखेँ मैले कहीँ?
छैन छैन।
अनि y dash equals to A sine omega t plus कि माइनस? प्लस केएक्स। अनि डेन्सरबाट रिफ्लेक्सन हो भने एडिसनल फेज चेन्ज कति आउँछ अरे?
Pi.
Pi. Additional phase change pi आउँछ भनिसकेपछि त अब त कुरै सकियो नि भाइ बहिनीहरू, होइन? प्लस पाई गर्नु पर्यो कि परेन? यो reflection from, it is reflection from, यो रिफ्लेक्सन फ्रम के?
परो। Denser. Denser.
Denser. अथवा यसलाई यस्तो लेख्न पाइयो, minus A sine omega t plus kx लेख्न पाइयो। यसो जान्नु पर्यो भाइ बहिनी तिमीहरूले, क्लियर?
Yes sir.
सकिन्छ?
Yes sir.
अब डाउट छैन छ त? ल, कुनै कन्फ्युजन?
No sir.
अब डाउट छैन नि, छ?
छैन सर।
छैन सर।
ल, त्यसमा अब यति बुझेपछि हेर यो गर्न अब स्टेसनरी वेभ त यो नजानेसम्म कसरी स्टेसनरी वेभ गर्छौ र होइन? एकचोटि फेरि सम्झौँ। Y equals to A sine omega t minus kx, यो कुन वेभ भयो? इन्सिडेन्ट कि रिफ्लेक्टेड?
इन्सिडेन्ट.
इन्सिडेन्ट। कता जाँदैछ?
Positive X axis.
Positive X axis.
त्यसो हो भने अब y equals to A sine omega t plus kx, यो चाहिँ रिफ्लेक्टेड वेभ फ्रम रेयरर कि डेन्सर?
Rare.
Sir.
Rarer. अनि y equals to A sine minus A sine omega t plus kx, यो रिफ्लेक्सन फ्रम
Answer.
Denser minus sir.
ल, यति कुरा बुझेको बुझेनौ?
Denser. Yes sir, बुझ्यो।
पढाएको थियो कलेजमा?
छैन सर, यति डिपली त पढेको थिएन।
नाइ।
अनि यो नपढिकन कसरी तिमीहरूले स्टेसनरी वेभ प्रुभ गर्यौ त नि केटा?
No sir.
Sir direct.
यसरी पढेको थिइनँ कि त्यो।
त्यो फेज एङ्गल र फेज डिफरेन्स वाला क्वेसन गराउनु नि।
यसरी नगरेर स्टेसनरी वेभ कसरी गर्यौ मलाई त्यति सुनाउ त।
त्यो सुपर पोजिसन गरेर।
डाइरेक्ट। डाइरेक्ट हजुर।
सुपर पोजिसन लगाउन पनि सुन न, ओरिजिनमा नोड छ कि एन्टी नोड छ भन्ने त थाहा हुनु पर्यो त।
अँ, ओरिजिनमा त नोड नै छ।
हुँदैन, नहुन पनि सक्छ नि।
Sir suppose गरिदिनु क्या।
के तिमीलाई ओपन अर्गान पाइपको ओरिजिनमा नोड हुन्छ भन्ने छ र? ओपन अर्गान पाइपको
छैन सर।
हेर है, यत्रो मैले सिकाएँ, यो डुबौला नि फेरि। क्लियर?
Yes sir.
ल, अब बल्ल हामी स्टेसनरी वेभको बारेमा डिस्कस गरौँ।
Yes sir.
Stationary wave and its equation. Stationary वेभको लागि सबै कुरा इक्वल, के इक्वल? सबै कुरा इक्वल हुनु पर्यो। सबै कुरा इक्वल, सबै कुरा इक्वल मतलब फ्रिक्वेन्सी, एम्प्लिच्युड, वेभलेन्थ, velocity but traveling in opposite direction हो, but traveling in opposite direction. सबै कुरा इक्वल भएका but traveling in opposite direction.
sir धोका भएछ के धोका।
के धोका?
पढाइ भएको छैन कलेजमा त।
स्टेसनरी वेभै भएको छैन,
होइन, यो टप स्टेसनरी वेभको प्रुभिङ नै भएको छैन त।
स्टेसनरी वेभै भएको छैन। के भन?
यो जुन तपाईँ भन्नु भइरहेछ नि, यो y is equal to A sine omega t minus kx कसरी प्रुभ गर्यो भनेर।
अब यहाँ बुझ्यौ त, सकिहाल्यो त है।
सर।
अब ट्राभलिङ इन अपोजिट डिरेक्सन कुनै दुईटा प्रोग्रेसिभ वेभ भन्नु पर्यो है। के भन्नु पर्यो अगाडि हेर त, मिलाएर लेख्न सकिहाल्छु। Two progressive wave having सबै कुरा इक्वल भन्ने ल्याङ्ग्वेजमा नलेखा नि यसरी नै, having same frequency, same amplitude, same wavelength, traveling in opposite direction with same velocity, superimpose to each other, then resulting amplitude is maximum at some point, zero at some other alternate point. This phenomena is called भन्ने ल्याङ्ग्वेज लेख्न सक्छौ। यति भने हुँदैन। यसलाई हामी के भन्छ? Stationary wave, also called standing wave. किन standing wave? Also called standing wave किन इनर्जी क्यारी गर्दैन, does not carry energy, energy carry नगर्ने। क्लियर? किन क्यारी गर्दैन त? एउटा वेभले जति फरवर्ड डिरेक्सनमा इनर्जी लग्छ अर्कोले त्यति नै ब्याकवर्ड यता ल्याउँदाखेरि नेट इनर्जी कति? नेट Energy zero.
Zero.
बुझ्यौ? यसलाई इनर्जी क्यारी नगर्ने वेभ भन्छौँ है, इनर्जी क्यारी नगर्ने wave. Clear? Also called standing wave, standing wave, standing wave भन्ने है। ल अब यति बुझ्यौ भने भाइ बहिनीहरू सुन न, अब यहाँनिर कुरा यति क्लियर छौ?
Yes sir, clear sir.
ल अब दुईटा वेभ सुपरपोज बनाऊ। Y equals to एउटा incident wave A sine omega t minus kx. अब रियररबाट रिफ्लेक्सन भएर बनेको स्टेसनरी वेभ ल्याउँ कि डेन्सरबाट? ल रियररबाटै ल्याउँ न। Y equals to reflected wave A sine omega t plus kx. यदि डेन्सर हो भने तिमीहरूले यसरी गर्नु पर्थ्यो है, incident wave y equals to एउटा जुनबाट गरे पनि हुन्छ डेरिभेसन देखाउँदा, पछि फेरि क्वेसन डिल गर्दा जान्नु पर्यो। अनि minus A sine omega t plus kx. यदि यो डेन्सरबाट रिफ्लेक्सन भएर बन्ने स्टेसनरी वेभ हो भने यो के रियररबाट रिफ्लेक्सन भएर बन्ने स्टेसनरी वेभ हो भने दुईटाको सुपरपोजिसनले के भन्छ? Y1 plus y2। अनि y1 plus y2 गर्दा के आउँछ भाइ बहिनीहरूलाई भन त? एक कमन तान साइन सी प्लस साइन डीमा खोलिदिउँ हुँदैन? ए डाइरेक्ट खोल्ने मैले 2 sine C plus D by 2 C minus D by 2 गर्दा ठ्याक्कै omega 2 omega kx plus minus kx काटिन्छ, 2 omega t by omega t गर्दा माइनस यति ओमेगा टी आउँछ। इन्टु कस हेर त C minus D omega t minus kx minus omega t minus kx minus 2 kx upon 2 2 2 काटिन्छ, सिधै माइनस केएक्स आउँछ। एकै स्टेपमा गर्दा छु है, बुझ्यौ?
Yes sir.
अनि माइनस ए भनेको त कस ए नै त हो नि, होइन र? हो। त्यसपछि 2a cos kx sine omega t, clear? यो भयो required expression for the resultant stationary wave. Resultant stationary वेभको लागि रिक्वायर्ड एक्सप्रेसन यो भयो। सक्छौ?
सकिन्छ सर।
त्यसो भने यसको सुपरपोज गराएर यसको पनि यसरी नै गर्दै ल्यायो भने यसबाट के आउँछ थाहा छ? 2a sine x cos omega t हुन आउँछ। बुझ्यौ?
हजुर सर।
यो पनि स्टेसनरी वेभ हो, यो पनि स्टेसनरी वेभ हो। Both are stationary wave equation. तर अब कुनको ओरिजिनमा नोड छ, कुनको ओरिजिनमा एन्टी नोड छ छुट्याउन जान्नु पर्यो तिमीहरूले। दुईटा ट्रिगोनोमेट्रिक फङ्सन छ भने त्यसलाई के बुझ? दुईटा ट्रिगोनोमेट्रिक फङ्सन छ भने त्यसलाई के बुझ्ने? Stationary wave. Stationary wave, clear?
Yes sir, clear.
ल त्यसो भए अब हेर है त, यो जुन छ नि यतातिर यो लिएको रिजल्टेन्ट वेभ इक्वेसनमा योलाई हामी के भन्छौँ?
Wave number.
Amplitude of resulting wave होइन र यो?
हो सर।
हो। अब ए इक्वल्स टु के छ? ए इक्वल्स टु यतातिर हो भने 2a cos kx छ, यताको केसमा ए के छ? 2a sin kx। अब सुन, कुन चाहिँ स्टेसनरी वेभको ओरिजिनमा नोड छ, कुनको ओरिजिनमा एन्टी नोड छ, यो थाहा पाउनु पर्यो। कुनको होला? एट ओरिजिन। सुन, ओरिजिन भनेपछि यक्स कति? ओरिजिनमा यक्स 0, यक्स 0 गर्दा यहाँ कति आयो? 2a आयो। अनि यो म्याक्सिमम डिस्प्लेसमेन्ट भनेको नोड हो कि एन्टी नोड हो? अनि 2 एम्प्लिच्युड हुने त एन्टी नोडमा हो नि भाइ बहिनीहरू। Anti node lies at origin. बुझ्यौ? ए बुझ्यौ?
यस सर, बुझिरहेको छु।
अनि एट ओरिजिन हेर, ओरिजिनमा यक्स 0 हो, यक्स 0 राख्दा यहाँ ए के आयो? Sine 0 0 0 0 amplitude भनेपछि नोड कि anti node? Node at origin. यति छुट्याउने। अब तिमीहरूले स्टेसनरी वेभ प्रुभ गर्नलाई त कुनै एउटा बाटो गरे भइहाल्यो, ल यही ल्याउ केही छैन। तर तिमीले चाहिँ कुनको ओरिजिनमा नोड छ, कुनको ओरिजिनमा एन्टी नोड छ भन्ने चाहिँ जान्नुपर्ने हुन्छ। बुझ्यौ? जस्तै यो अहिलेको केसमा हेर्छौ भने यो स्टेसनरी वेभ ओरिजिन त यक्स 0 हो नि होइन? ओरिजिनमा यक्स 0 छ भने यसको ओरिजिनमा नोड छ कि एन्टी नोड? Anti node. यो भयो यो anti node node, anti node node, anti node node, यसरी भएको भयो। क्लियर? अनि यसको केसमा ओरिजिनमा के छ? यसको ओरिजिनमा नोड छ। केटा भक्काभक भन्न सिका न, यत्रो सिकाएको छु मैले तिमीहरूलाई। यी पोइन्ट नै नजाने त स्टेसनरी वेभको इक्वेसन क्वेसनहरू कसरी सल्भ गर्छौ त फेरि? Node, antinode, node, antinode, node, antinode, यसरी हुँदै जाने भयो। त्यसो अब तिमीहरूलाई यो 2a cos kx हुने गरी आउँदैछ भने ओरिजिनमा त नोड छ, पोजिसन अफ नोड्स एन्टी नोड्सहरू भन्न त के होला?
Positions of antinode. ल, एन्टिनोडको पोजिसन के के हुन्छ? जिरो नोड कि antinode? Zero.
Zero antinode.
Zero antinode. त्यसपछि एन्टिनोड सुरुको यस्तो गर, सुरुमा नोड छ कि ओरिजिनमा एन्टिनोड छ त्यो थाहा पाऊ, त्यसपछि ल्याम्डा बाई टू जोड्दै जाऊ। कुरो बुझ्यौ? ल्याम्डा
एकचोटि फेरि
यस,
बाई टू जोड्दै जाऊ भनेपछि जिरो। अब ल्याम्डा बाई टू जोडा कति भयो यसमा? ल्याम्डा बाई टू, त्यसपछि ल्याम्डा बाई टू जोडा थ्री ल्याम्डा बाई के ल्याम्डा भयो नि होइन? ल्याम्डा बाई टू जोड्दै जाने कहाँको भ्यालुमा ल्याम्डा, अनि are the position of antinodes. तर यसको केसमा के होला भन? एन्टिनोड्सका पोजिसन,
ल्याम्डा बाई टू त्यसपछि plus lambda lambda.
Positions of यसको एन्टिनोड। पहिला एन्टिनोडको पोजिसन भन त केटा हो, एन्टिनोडको पोजिसन
ल्याम्डा
हावाहरू ओरिजिनबाट lambda by फोरमा छ पहिलो एन्टिनोड, कहाँ टूमा छ?
I mean lambda by two.
फोरमा छ सर।
Two होइन सर।
यो त lambda by lambda node node antinode antinode beach lambda by two हुन्छ, अनि नोडदेखि एन्टिनोडसम्म त ल्याम्डा बाई फोर भएन। पहिलो एन्टिनोड कतिमा छ ओरिजिनदेखि? ल्याम्डा बाई फोरमा। त्यसपछि ल्याम्डा बाई टू जोड्दै जाऊ भने हो नि मैले हो, 3 lambda by 4, 5 lambda by 4 यसरी गर्दै जाने। क्लियर?
सर अनि एन्टिनोडदेखि एन्टिनोड नोडसम्म लेन्थ कति हो?
करेस्पोन्डिङ नोड्स अथवा एन्टिनोड्स ल्याम्डा बाई टू।
ए।
ल, अनि यसको केसमा पोजिसन्स अफ नोड भन त, पोजिसन्स अफ नोड, नोड त पहिलो नोड कतिमा छ यहाँ? ओरिजिनमा एन्टी नोड छ भने node Lambda by four, अनि त्यसपछि ल्याम्डा बाई टू जोड्दै जाऊ, यस्तो हुन्छ।
Lambda by 4.
अनि यसको केसमा पोजिसन्स अफ नोड भन,
Zero.
Zero अनि lambda by two lambda 3 lambda by two dot हुँदै गयो होइन?
Lambda. Yes sir.
यति गर्न आयो?
आयो सर।
आयो सर।
एउटा क्वेसन है त, कुनै मलाई स्टेसनरी वेभ दिएँ तिमीहरूलाई, 0.1 sine 5x cos 10 pi t छ। Find the position of positions of second antinode. ल नि त भन, सेकेन्ड एन्टिनोडको पोजिसन निकालेर ल मलाई सुनाउ त कस्तो होला।
Lambda
यो स्टेसनरी वेभको सेकेन्ड एन्टिनोडको पोजिसन कतिमा होला? ल गर,
lambda four.
यति भन, यो स्टेसनरी वेभको ओरिजिनमा नोड छ कि एन्टिनोड छ, यति भन मलाई।
Lambda को नोड।
Antinode छ सर।
एन्टिनोड एट ओरिजिन किन हो र? तिमीहरू त्यत्रो सिकाए नसिकाउ नि केटा, यो भनेको एम्प्लिच्युड फङ्सन हो।
नोड होइन।
हो सर।
एम्प्लिच्युड अनि ओरिजिन भनेपछि यक्स जिरो, यक्स जिरो हुँदा यहाँ के आउँछ? यो पार्ट ए जिरो आउँछ हो।
Yes sir, node छ।
अनि यसको त नोड ओरिजिनमा छ भन्नु परेन। यो स्टेसनरी वेभको के छ? नोड एट। यति भन्न आएका होइन, पहिला भन त, नआए सिकाउँछु म मजाले बुझ्ने गरी। क्लियर छ यति
सर एकचोटि अझै भन्नु।
बाबु? यो भनेको फाइभ केएक्सको फर्ममा छ, यो त एम्प्लिच्युड फङ्सन हो कि होइन? यो इक्वेसनलाई यसरी कम्पेयर गर न, ए साइन जस्तै हाम्रो थियो नि टु ए कस के अरे साइन केएक्स कस ओमेगा टीको फर्ममा छ कि छैन यो?
Yes sir.
यो एम्प्लिच्युड फङ्सन भने होइन मैले। अनि एक्स ओरिजिन भनेपछि एक्स जिरो, एक्स जिरो हुँदाखेरि साइन जिरो जिरो बार यो फङ्सन जिरो आउँदैन।
आउँछ।
जिरो एम्प्लिच्युड भनेको त नोड होइन त?
हो sir.
Node at origin. अब क्लियर?
Yes sir.
अब ओरिजिनमा नोड छ भने हामीलाई हेर न, यसको अघि सिकाएँ नि मैले, ओरिजिनमा नोड छ भने यो भयो कि यसको स्टेसनरी वेभ। ओरिजिनमा नोड छ ठिक, त्यसपछि एन्टी नोड, नोड अनि एन्टी नोड। हामीलाई के निकाल भनेको छ क्वेसनले? सेकेन्ड एन्टी नोड कतिमा हुनु पर्यो? 3 lambda by 4 मा हो।
Lambda by 2 plus lambda by 4. Yes sir.
Position of second antinode भन नि त। सेकेन्ड एन्टीनोडको पोजिसन कति? 3 lambda by 4। Lambda निकाल, ल्याम्डा कति? के कति छ यहाँ? के इक्वल्स टु 5 छ। के भनेको 2 pi by lambda 5। Lambda कति आयो? 2 पाई बाई 5 भयो। एकटा भयो कि भएन?
Yes sir.
अनि 3 into 2 pi by 5 into 4 यति गर्न आयो। 3 बाई 3 बाई कति भयो? 10 इन्टु पाई भनेको पनि 3.14 राखिदेऊ न।
Yes sir. 3.10 3 by 10 pi.
गर्दालाई कति आउँछ त्यही नै एन्सर। क्लियर?
Yes sir.
गाह्रो छैन नि हो भाइ बहिनीहरू गर्न त, तर त्यति छुट्याउन जान्नु पर्यो कि ओरिजिनमा नोड छ कि एन्टी नोड भन्ने त थाहा पाउनु पर्यो है। सक्छौ? अब त स्टेसनरी वेभको क्वेसन बुकबाट जस्तो सुकै दिए पनि जिन्दगी के हुन्छ?
बिग्रिँदैन सर।
जिन्दगी
बन्छ।
नबन्न पनि सक्छ नि हो।
होला सर, कुनै यस्तो नबन्ने खालको, सबै त बन्ने खालको होला।
जिन्दगी बनाउन जान्नु पर्यो। तिमीहरूले हो नि त जिन्दगी बनाउने त, अरू आएर बनाइदिन्छ र।
होइन।
यस, के छ अरू सोध्नु पर्ने भन, सोध्छौ केही? सबै
स्लाइड हेराइदिनु त, माथिको स्लाइड हेराइदिनु न, लाइन कटेको थियो।
कटायो त, कसले यो लाइन कटाइदिएको तिम्रो?
बिजुली विभाग, नेपाल बिजुली विभाग। अझै तल अलिकति सर, अझै तल।
भयो।
Sir, stationery wave भन्ने चाहिँ
stationery wave and इक्वेसन लेखाउनु भएको थियो नि, त्यसको अलिकति तल सर।
अर्को भाइले के सोध्दै थियो नि?
सर, यो स्टेसनरी वेभहरूले त्यो कन्जर्भेसन अफ इनर्जी कसरी फलो गर्छ?
इनर्जी त कन्जर्भेसन नहुने होइन नि बाबु। अब जति छ एउटामा जस्तो छ अगाडि लगेकोलाई क्यान्सल पो गर्दै हो त एउटाले अर्कोलाई, जस्तै तिम्रो फरवर्ड डिरेक्सन गएकोलाई रिभर्स आएकोले त्यहाँ रेस्ट्रिक्ट पो गर्दै हो त, भनेको टोटल इनर्जी नै हराएर गयो भने हो र।
सर अलिकति तल टपिक देख्नु पर्यो कि stationary wave and equation topic लेखाएर तपाईँले डजन्ट क्यारी इनर्जी लेखाउनु भयो, त्यसपछि छुट्यो।
एउटाले जति तल माथि गर्दा गर्दै गयो तिम्रो जिन्दगी होइन।
भयो सर।
सक्छौ अब?
सक्छ।
ल, यति नै पढ्ने आजलाई है त। पाइप, अर्गान पाइपहरूलाई भोलिको क्लासमा डिस्कस गरौँ न।
ल सर। ल सर, बाई सर।